बल्ल भेटियो जेनजी आन्दोलनका असली लिडर। धेरैजनाले खोजिरहेको जेनजी आन्दोलनका असली हिरो चाहिँ, असली कमान्डर चाहिँ, असली नेता चाहिँ मिराज ढुङ्गाना हुन् भनेर धेरैले खोजी गरिरहेका थिए। तर अहिले एकाएक ऊ कहाँ गएको छ त? अहिलेसम्म किन हराइरहेको छ? किन ऊ आएन? किन ऊ लिडर भएन? र किन आज चाहिँ सुदन गुरुङ भयो भनेर चाहिँ धेरैले जिज्ञासा राखिराख्नु भएको थियो। यो जिज्ञासालाई मेट्नको निम्ति आज ऊ आफै स्वयं यसरी चाहिँ लाइभमा आएर आफ्नो बारेमा उसले बताउँदैछन् कि ऊ किन यसरी गायब भएको थियो। एकैछिन यो भिडियो हेर्नुहोस्।
धेरै मान्छेहरू चाहिँ मेरो सेफ्टीको बारेमा एकदम कन्सर्न हुँदो रहेछ। मैले स्टोरीहरू हालेर पोस्टहरू पनि हालेको थिएँ, तर एकचोटि आफै नै आइदिनुहोस् भन्नुभयो। तपाईँहरूलाई म यस्तो चिन्तित पीडित पार्न चाहिँ भएको अलिकति अब देख्न सकिनँ मैले, त्यही भएर अब I'm making this video. म एकदम सेफ छु, सेफ छु, अहिले ठिक छु। अलिकति भनौँ न धेरै नै पोजिटिभ कुराहरू आएको छ मेरो बारेमा, तर त्यही पनि अब कस्तो कस्तो चाहिँ हुँदो रहेछ, कस्तो कस्तो फिल हुन्छ एक तरिकाले भनौँ न। अब हामीले ठुलो चेन्जबाट चाहिँ गुज्रेको छौँ, नेपालमा ठुलो चाहिँ चेन्ज भएको छ, धेरै राम्रो पनि भएको छ, कति कुरा नराम्रो पनि भएको छ। ठिक छ, अब यो जे हुनुभयो, हामीले अन्तरिम सरकार ल्यायौँ र यो एकदम खुसीको कुरा हो। म सेफ छु, मलाई कसैले त्यो कैदी बनाएको यताउति त्यस्तो केही पनि छैन है। अनि तपाईँहरू ढुक्क हुनुहोस् है। Thank you so much तपाईँहरूको कन्सर्नको लागि। I really appreciate this.
पक्कै पनि दर्शकबिन, मिराज ढुङ्गाना भाइले चाहिँ म एकदमै ठिक छु, सेफ छु, सबैले यो कुरा बुझिदिनु होला भनेर उहाँले चाहिँ यो भिडियो मार्फत जानकारी गराइसक्नु भएको छ र धेरैजनाले यो भिडियो नहेरेको हुनसक्छ। त्यसैले यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर सबैको माझ पुर्याउनु ताकि सबैलाई क्लियर हुन सकेको होस्। धन्यवाद।